तपाईले आफ्ना छोराछोरीहरूलाई पक्कै पनि एउटा विश्वासका साथ विद्यालय पठाउनुहुन्छ होला कि विद्यालयले उनीहरूलाई शिक्षा मात्र होइन, सुरक्षा पनि दिनेछ भनेर। तर पछिल्ला केही दिन यता विद्यालयमा घटेका घटनाहरू हेर्दा विद्यालय पनि पूर्ण रूपमा हाम्रा बालबच्चाका लागि सुरक्षित नरहेको पुष्टि हुँदै आएको छन्। विद्यालयमा शिक्षक शिक्षिका तथा आफ्नै सहपाठीबाट दुर्व्यवहारका घटना देखिँदै र सुनिँदै आएका छन्। पछिल्लो समय मोरङको सुकुना माध्यमिक विद्यालयसँग जोडिएको घटनाले पनि अभिभावकको यही विश्वासमाथि प्रश्न उठाएको छ। यसै विद्यालयका महिला विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा दुई शिक्षक र विद्यालयका बस चालकलाई प्रहरीले पक्राउ गरेको छ। विद्यार्थीहरूले सामाजिक सञ्जाल मार्फत आफ्ना अनुभव सार्वजनिक गरेपछि अनुसन्धान अघि बढेको हो। विद्यालयले आरोपीलाई निलम्बन गरेको छ भने प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस घटनाको अन्तिम कानुनी निष्कर्ष भने आउन अझै बाँकी छ। यो त केवल प्रतिनिधि घटना मात्रै हो। विद्यालयभित्र हुने यौन दुर्व्यवहारका घटना पछिल्ला वर्षहरूमा धेरै बढ्न थालेका छन्। देशका विभिन्न जिल्लाबाट शिक्षक वा विद्यालयसँग सम्बन्धित व्यक्ति अनि विद्यार्थीमाथि यौन दुर्व्यवहारको आरोप लागेका घटनाहरू सार्वजनिक हुँदै आएका छन्। कतिपय घटनामा अदालतबाट दोषी ठहर भएका छन् भने कतिपयमा अनुसन्धान र कानुनी प्रक्रिया अझै बाँकी छन्। बाल अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूले पनि विद्यालयभित्र हुने यस्ता धेरै घटना डर, सामाजिक दबाव, लाज वा उजुरी गर्ने संयन्त्रप्रतिको अविश्वासका कारण पनि यस्ता घटनाहरू बाहिर आउन नसक्ने बताउँदै आएका छन्। यस्ता घटनाले विद्यालयमा बाल सुरक्षा, उजुरी सुन्ने संयन्त्र, शिक्षक छनौट निगरानी र विद्यार्थीले सुरक्षित रूपमा आफ्नो कुरा राख्न सक्ने वातावरणबारे पनि बहस सुरु गराएको छ। विशेषज्ञहरूका अनुसार विद्यालयमा सुरक्षा भनेको भवन, पर्खाल वा सीसीटीभी मात्र होइनन्। विद्यार्थीले असहज महसुस गर्दा निर्धक्कसँग भन्न सक्ने वातावरण, उजुरीमाथि तत्काल सुनवाई हुने प्रणाली र जिम्मेवारी वहन गर्न सक्ने संस्कृतिले पनि सुरक्षित विद्यालयको निर्माण गर्दछ। यो विषयमा तपाईँको विचार के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हेर्दै गर्नुहोला भक्सपप नेपाल। धन्यवाद।